वरिपरि लडेर संसदवादी दलहरूले पनि हामीलाई सक्न सकेनन्, हामीलाई सिद्ध्याउन सकेनन्, तर हामीले पनि सम्पूर्ण हिसाबले उनीहरूलाई जित्न सकेनौँ। त्यसको गठजोडमा त्यसको दुईटै शक्तिले एकले अर्कालाई जित्न नसकेको सन्दर्भमा हामीले एउटा साझा सहमति वा एउटा विन विनको दुवैले जितेको एउटा साझा सहमतिको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, राजतन्त्रलाई विदाई गर्ने भनेर हामीले एउटा साझा सहमति गर्यौँ। त्यो सहमति गर्ने क्रममा पनि हामीहरूले भनेका छौँ, यसले मात्रै नेपालको समस्याको समाधान दिन सक्दैन। यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यसको जुन शासकीय संरचना छ, यसको जुन शैली छ, तरिका छ, यो सबै कुरा चाहिँ आजको समस्याको जादुमय समाधान होइन। अनि उनीहरूले भनिरहेका थिए, त्यसो भए के हो त? उनीहरूले भनिरहेको बेलामा हामीहरूले भन्यौँ, हामीहरूले चाहन्छौँ कि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख सहित तमाम क्षेत्रमा यो सुधारिएको संसदीय व्यवस्था मात्रै होइन, जनतालाई, मजदुरलाई, किसानलाई, आम निमुखा मानिसहरूको अधिकारलाई केन्द्रमा राखिएको संविधान, सबै जाति क्षेत्र समुदायहरूलाई विशेष अधिकार सहितको अपनत्व भएको संविधान वा त्यस प्रकारको कुराले मात्रै हामीलाई समाधान दिन सक्छ। अनि राज्यका सबै संयन्त्रहरू तल छोड्ने होइन, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने होइन। हामीहरूले भनेका थियौँ राज्यले गर्ने हो, राज्य नियन्त्रित हुनुपर्छ। राज्यले त्यो सबै कुराहरू उद्बन्ध भएका उद्योग धन्दा कल कारखानाहरू चलाउनुपर्छ। हाम्रो किसानका स्रोत क्षेत्रहरू कहाँ कहाँ हुन्? कृषि क्षेत्रमा हामीले उत्पादन गर्नको लागि हाम्रो जनसङ्ख्या 2 करोड 91 लाख छ, त्यसलाई खाने पुर्याएर अरू बाँकी अन्न उत्पादन गरेर हामीले सबैभन्दा धेरै जनसङ्ख्या भएको इन्डियालाई बेच्नुपर्छ। त्यसको लागि हामी बढीभन्दा बढी उत्पादन कसरी गर्ने? एउटा किसानले जति एक वर्षमा एक बिघामा 50 मन फलाउँछ भने त्यो किसानलाई 100 मन फलाएर आफ्नो परिवार पनि चलाउने र त्यो अरू बाँकी उत्पादन गरेको चिज बेचेर परिवारको अरू आवश्यकताहरू परिपूर्ति गर्ने, यस्तो प्रकारको नीति राज्यसँग चाहिन्छ। उन्नत बिउ, उन्नत मल, उन्नत सिँचाइदेखि लिएर तमाम कुराहरू बजारीकरण, उत्पादन भएको चिजलाई बजारीकरणको व्यवस्था समेत राज्यले गर्नुपर्छ भनेर हिजो हामीहरूले भनेको। त्यो कसरी गर्ने? हामीले भन्यौँ चीनको जस्तो सहकारीकरणको माध्यमबाट गर्ने। चीनमा त्यसै आजको आधुनिक ठाउँमा पुगेको होइन, माओको नेतृत्वमा जनवादी क्रान्ति सिधा सम्पन्न गरेर, सिधा जनताको संविधान बनाएर, सिधा तमाम क्षेत्रमा त्यसमा रूपान्तर, युगान्तकारी रूपान्तरण गरेर त्यो चीन आज संसारको सबैभन्दा आधुनिक, सबैभन्दा नयाँ ठाउँमा पुगेको। हामीले त्यस्तै मोडलमा हामी जान चाहेका थियौँ, तर भयो के, हामीले दुईजनाले सम्झौता गर्नुपर्ने, सहमति गर्नुपर्ने ठाउँमा हामी पुग्यौँ। सहमति गर्दाखेरि भयो के, हाम्रो पनि आधी कुरा उनीहरूको पनि आधी कुरा राख्दा यो खिचडी जस्तो, यो खच्चड जस्तो भयो, न यो घोडा हो न यो गधा हो भने जस्तो, दुईटैको मिक्स भएको जस्तो यो खच्चड जस्तो अहिलेको संविधान भयो। यसमा संसदवादी दलहरूले पनि आफ्नो अधिकार अलिअलि देखिरहेको छ, त्योभन्दा अगाडि बढ्न उनीहरू चाहेको छैन। किन भन्दा उनीहरू त हिजो तल फेदमा बसिरहेका थिए, त्यो फेदबाट उनीहरू अलिकति माथि डाँडामा चढेको जस्तो हो। हामी जुन टुप्पामा बसिरहेका थियौँ त्योबाट हामी अलिकति तल झरे जस्तो यो जो भएको छ, त्यो कारणले अहिले यो अन्तर्विरोध र समस्या भइरहेको छ। र हामीहरूले भन्यौँ यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कार्यकारी राष्ट्रपति नबनाउँदाखेरि यो व्यवस्था फेल भयो। हिजो 6-6 महिनामा संसदमा अविश्वासको प्रस्ताव राख्न सकिन्थ्यो, अहिलेको संविधानले सुधारिएको संसदीय व्यवस्था भन्यो 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न सकिँदैन। तर अविश्वासको प्रस्ताव नराखे पनि यो सरकारले, अहिलेको यो संविधानले, अहिलेको यो व्यवस्थाले मान्छेलाई गुणात्मक परिवर्तन दिन सकेन। स्थानीय तहहरूमा हामीले भ्रष्टाचार न्यूनीकरण गर्ने भन्यौँ, त्यो हुन सकेन। स्थानीय तहले आम मान्छेलाई तमाम अधिकारहरूको प्रत्याभूति दिलाउने भनेर हामीहरूले भन्यौँ, त्यो हुन सकेन। आर्थिक हिसाबले भएन, राजनीतिक हिसाबले भएन, सामाजिक हिसाबले भएन, सांस्कृतिक हिसाबले भएन, सम्पूर्ण हिसाबले यो संविधानको परिधिले मात्रै अब भ्याएन। र हामीहरूले भन्यौँ यो संविधान जारी हुँदै गर्दा पहिला नै हामीहरूले भनेका थियौँ, यसले मात्रै नेपाली समाजको नेतृत्व गर्न सक्दैन, यो पर्याप्त छैन। त्यसो भन्दा काङ्ग्रेस र एमालेहरू मानेनन्। हामी बलियो थिएनौँ, हामी संविधान जारी हुँदाखेरि देशको तेस्रो शक्तिको रूपमा थियौँ, हाम्रो आवाज बलियो थिएन, हाम्रो आवाज निर्णायक थिएन। त्यो भएपछि हामीले बिस्तारै भन्यौँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हामी चाहन्छौँ, तर यसलाई हामी हाम्रो नोट अफ डिसेन्टको रूपमा, फरक मतको रूपमा हामी यो संविधान जारी गर्दाखेरि हामी दर्ज गर्छौँ भनेर भन्यौँ। किनभने नेकपा एमाले पनि 47 सालको संविधान बनाउने बेलामा मदन भण्डारीले तमाम असहमतिहरू राख्नुभएको थियो, फरक मत राख्नुभएको थियो।
नोट अफ डिसेन्ट राख्नुभएको थियो। हामी अहिले राजालाई मान्छौँ, तर कालान्तरमा यो राजाले कुनै दिन फेरि यो संविधानलाई निल्नेछ। त्यसले गर्दा यो जनताको संविधान होइन, त्यसमा हाम्रा फरक मतहरू छन्, जनताको संविधान बनाउने सूत्रहरू छन्। त्यो आज हाम्रो कुरा सुनवाई भएन, त्यसलाई हामीले फरक मतमा राख्यौँ भनेर भन्नेका कुरा छन्। त्यस्तै हामीले पनि 72को संविधान जारी हुने बेलामा भन्यौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, कतिपय जातीय, क्षेत्रीय, कतिपय सामाजिक न्यायका विषयहरू, मुद्दाहरूमा हामीले हाम्रा मतहरू त्यसमा दर्ज गरेर राखेका छौँ र हामीले त्यस बेला राखेको कुरा आज प्रमाणित हुँदै आएको छ। आज काङ्ग्रेसभित्र, आज एमालेभित्र, आज अरू पार्टीहरूभित्र पनि अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखतिर जानुपर्छ, जोसुकैले जितोस् तर त्यता जानुपर्छ भन्ने बहस चलिरहेको छ। एकातर्फ यो संविधानको सुधार गरेर यो संविधानका कमजोरलाई सच्याएर जानुपर्छ भन्नेहरूको त्यतापट्टि कुरा भइरहेको छ। अर्कोतर्फ के भइरहेको छ भने कार्यकारी अधिकार अर्कैलाई दिनुपर्छ, सङ्ग्रहालयमा थन्किएका राजा महाराजहरूलाई ल्याएर श्रीपेच पहिर्याउनुपर्छ, अनि त्यो भयो भने मात्रै आजको सबै समस्याहरूको जादु छुमन्तर हुन्छ र जादु लगाए जस्तो त्यसले काम गर्छ भनेर भनिरहेका छन्। त्यो सही कुरा होइन। त्यसैले हामीहरूले भनेको कुरा के हो भने आजको सङ्कटको समाधान पनि हिजो नै हामीहरूले भनेका कुराहरू हुन् र ती कुराहरूलाई आज सबै राजनीतिक दलले, आज सबै देशले, सिङ्गो जनताले सबैले मान्ने स्थिति छ र त्यो हिसाबमा हामीले विगतमा हाम्रो पार्टीको नेतृत्वमा गरेको सरकारको कामहरूले पनि हामीले त्यो कुरालाई प्रमाणित गरेका छौँ। अब यो देशको नेतृत्व गर्ने काङ्ग्रेस होइन, अब यो देशको नेतृत्व गर्ने एमाले होइन, अब अरू कुनै नयाँ पार्टीहरू पनि होइनन्, अरू कुनै नेताहरू पनि होइनन्, आज देशको नेतृत्व गर्ने प्रचण्ड हो भन्ने कुरा हामीले 17-18 महिनाको हाम्रो नेतृत्वमा चलाएको सरकारको कामले हामीले प्रमाणित गरिसकेका छौँ। निराश भएका देशका तमाम कुराहरूमा हामीले एउटा आशा जगाउने कोसिस गऱ्यौँ। हरेक मान्छे दैनिक रेडियो टेलिभिजनमा पनि आज कुन फाइल खुल्छ होला, आज कुन नेता पक्राउ पर्छ होला, आज को ठुलो मान्छे चाहिँ जेल जान्छ होला भनेर आम मान्छेलाई त्यस्तो थियो। आम युवाहरूमा पनि अब यो देशको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचारीलाई तह नलगाइकन देश बन्दैन। अब यो देशको राजनीति चाहिँ हिजोको जस्तो पार्टी विचार, कुन विचार मान्छ, यो लोकतान्त्रिक प्रजातान्त्रिक मान्छ कि कम्युनिस्ट मान्छ भन्ने जस्तो अब छैन। आज त मान्छे कस्तो भएको छ भने हरेक घर पनि दुईटा किताबमा बाँडिएको छ, भ्रष्टाचारको पक्ष र विपक्षमा। हरेक गाउँ दुईटा किताबमा बाँडिएको छ, भ्रष्टाचारको पक्ष र विपक्ष। हरेक पालिकादेखि लिएर हरेक जिल्ला आज विभाजन भएको छ, भ्रष्टाचारको पक्ष कि विपक्ष, सत्यको पक्ष कि असत्यको पक्ष भने जस्तो आज दुईटा किताबमा मात्रै विभाजन भएको छ। यसले माओवादीलाई जताततै सकारात्मक बनाएको छ। हाम्रो पार्टीको अध्यक्ष पनि यो बीचमा झापामा 3-4 पटक आउनुभयो। एकजना एमालेका नेताले मलाई दमकमा सोध्दै थिए, प्रचण्ड 2 दिन पछाडि झापामा आउँदै हुनुहुन्छ भन्दा एकजना एमालेको नेताले हामीलाई भन्दै थिए, प्रचण्ड झापाबाटै चुनाव लड्न खोजिराख्नु भएको छ कि क्या हो, आगामी चुनाव त प्रचण्डले झापाबाट लड्ने हो कि क्या हो भनेर उसले भनिरहेको थियो। अनि मैले भने किन, उहाँ त यहाँबाट त लड्नुहुन्न भनेको, एक महिनामा झापा प्रचण्ड 3 चोटि आइराख्नु भएको छ, 4 चोटि आइराख्नु भएको छ, के गर्न खोजेको हो भनेर उनीहरूले भनिरहेका थिए। हामीहरूले भन्यौँ अहिले भ्रष्टाचारको केन्द्र, भ्रष्टाचारको हेडक्वार्टर भनेको केपी ओली हो र त्यो एमालेको नेतृत्व भएको हुनाले त्यो झापा हो र त्यो भ्रष्टाचारको केन्द्रमा सुशासनको अर्को केन्द्र ल्याएर भ्रष्टाचारको केन्द्रलाई ध्वस्त गर्ने हाम्रो अभियान हो भनेर हामीहरूले भन्यौँ। नभन्दै यो बीचमा हाम्रो पार्टीको अध्यक्ष सहितको सिङ्गो टिम केचन कवलबाट सुरु भएर अहिले पनि हुलाकी राजमार्ग अन्तर्गतको अभियानमा अगाडि बढिराख्नु भएको छ। अपार मानिसहरूको सहभागिता छ, पार्टी प्रवेशको लहर छ, जताततै एउटा सकारात्मक सन्देश छ। त्यो भनेको राजनीतिक हिसाबले अब माओवादी मात्रै यो देशको नेतृत्व गर्छ, प्रचण्डले त्यसको नेतृत्व गर्नुहुन्छ। अब केपी ओलीको के कुरा गर्ने, देउवाको के कुरा गर्ने, अरू नेताको के कुरा गर्ने भन्ने मान्छेमा एउटा सकारात्मक धारणा छ।